केही गर्नु परेन, के गरेर मैले त्यति होला।
डिसमिस त हुँदै हुँदैन नि।
नहुने
मिडियामा पुगेको कुरा
मिडियामै टुङ्गिन्छ।
छलफल गर्नु दिन्न, के हो डिसमिस?
के हो
सुरु भएको छैन।
अब एउटा कुरा म के भन्छु भने नि, के भन्छ भने हाम्रो भेनाको माग के हो? यत्रो वर्ष अब 10-11 वर्ष भइसक्यो होइन छुटेको, अनि अहिले लास्टमा आएर के मागमा चाहिँ आउनुभयो भनेर चाहिँ मैले चाहिँ सोध्न चाहन्छु, के माग गर्नु आउनुभयो होइन? अब छोरालाई पनि थाहा छ मेरो मम्मी अर्को बिहे गरेर बसेको छ भनेर थाहा छ।
होइन, हामी त अब लिएर जाउँ भनेर
अहिलेसम्म खोजिदिँदा थिएन नि त। तर अहिले 11-12 वर्षपछि के माग
आमा हो, माया ल्याएको छ र मिलो भने मिलाम त छोराको राम्रो कुरा त्यो हो होइन। बाउले स्वीकार्यो भने हाम्रो पनि छोरा।
हामीले चाहिँ त्यो भनेर खासमा बाउलाई बोलाएको। अब मिल्नु भयो भने त मिलिहाल्नु भयो। अब जे जस्तो भए पनि अब पुरानो बाबुआमा भनेको आफ्नो भनेको आफ्नै हुन्छ नि त। अब मान्नु भएन भने पनि अब कानुनी रूपमा चाहिँ अनि बाउलाई अब
छुटकारा दिनु पर्यो भनाइ
त्यति हो, त्यति दुईटा
होइन। छोराछोरीको नि कुरो राम्रै हो होइन, त्यस्तो नराम्रो होइन।
राम्रो हो,
अब त्यो दिन अचानक अब त्यो घटना घटेछ, अब उहाँहरू आमा र त्यो मान्छे भागिसके पछाडि त के गर्ने त? खोज्ने निकाय छैन, प्रहरीले लिँदैन, के गर्ने त? खोज्नु त पर्यो होइन। होइन, भाग्नु त पर्छ, तर यसरी म यस्तो यस्तो ठाउँमा छु भनेको
अब त्यसरी
तर यो बहिनीलाई थाहा छ, मेरो त्यो बेलामा मोबाइल चार्जर थियो होइन, सानो टिकटकको मोबाइल चार्जर थिएन। अनि मैले चार्ज लाउनु नपाएपछि कसरी सम्पर्क त्यो एक दिन चाहिँ मैले चार्जै लगाएको थिइनँ, त्यही भएर मेरो मोबाइल चाहिँ स्विच अफ भइरहेको थियो। म जानु कहीँ गएको थिइनँ, उहाँ बहिनी कहाँ जानुभयो?
होइन, अब यस्तो है, अब मेन कुरो म सिधा बोलिदिन्छु, उहाँको अधिकारको कुरो हो होइन।
भेनाको माग के छ?
अब उहाँले के भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ, त्यही आधार यहाँ मिलाएर वडामा
होइन। बिचरा यसपालि चाहिँ यो माइला छोरा बस्ने बुहारी पनि आएको जाने नै भएको छ क्या। अनि आमा बिमारी बोलाएछ,
अब यहाँ कसैले सकेसम्म कसरी हुन्छ सहज तरिकाले
बिहान जोगाउँदा
छोराछोरीलाई पनि आमा
यो बहिनी हिजो आज यहाँ थिएन फेरि
दुईटा मात्रै छ। अनि म चाहिँ एक्लो फिटो छु। अब म बहिनीकोमा तल बस्छु, त्यहीँबाट म काममा पनि आउनु सजिलो। फेरि मलाई सन्चो थिएन क्या दिदी, ज्वरो आइरहेको थियो, अनि सजिलो हुन्छ। सुमन त बिहान मैले काम गरेकोमा आइज, म अब बिहानै मेडिकल खोलेको हुँदैन, म दबाई लगिरहेको छु भनेर म मेडिकल गएँ। अनि दबाई किनेँ, अनि जाँदै थिएँ कि बहिनीकोमा, उहाँ अनि त्यो बेलामा आमा बिमारी छ, क्याम्प लानुपर्ने, छिटो आउनु भन्यो।
सँगै हिँड्ने
अनि त्यहाँदेखि म फर्केर आउँदै थिएँ, फेरि त्यो अङ्कलको गाडी छ होला, अङ्कललाई पनि भन्नु नि भनेर मम्मी भनेन। अनि मैले फेरि फोन गरेर अनि तपाईँको गाडी चलाउनु हुन्छ होला, अब अहिले दिन्छ होला नि साहुले भनेर ल्याउनु नि, आमा त साह्रो हुनुभयो अरे भन्यो। अनि त्यहाँदेखि अनि उसले पनि अब त्यही साहुकै घरमा बसे पनि जहाँ बसे पनि अब उसलाई भन्नु पऱ्यो नि त। अनि त्यो गाडी निकाल्दा उ गर्दा 10 बजी गयो। अनि आयौँ हजुर बेलुकाको।
बेलुकाको?
अनि घरमा आयौँ। घरमा आउँदाखेरि यो चोइ अनि त्यही सुमन मात्रै बसिरहेको थियो। अनि लु क्याम्प लाने भए क्याम्प लैजाउँ न त भने के मैले यसलाई। अब दिदी बहिनी त अब कसले उयो गर्ने र, अब दिदी जेठी त्यस्तो हुनुहुन्छ, आफै अपाङ्ग हुनुहुन्छ। अनि भन्दाखेरि अब कान्छीले भन्यो कहाँ थोरै पैसाले हुन्छ र, 15-20 हजार त लानुपर्छ क्याम्प गइसकेपछि भन्यो यसले। त्यसो भए अब 15-20 हजार त अब मसँग पनि छैन, अब उसँग पनि छैन, अब हामी यसरी काम गरिराख्ने मान्छेलाई कहाँबाट हुने र। अनि मेडिकल लैजाउँ न त भनेको अब 10 बजे राति उति अब कहाँबाट मेडिकल लानु, अब त मेडिकल खुल्ला हुँदैन भनेर त्यसो भए यही दबाई ल्याएको छु, यही दबाई खानु दिउँ भनेर त्यही दबाई खाँदै हामी त बसिरहेको थियौँ गफ गर्दै। त्यो बेलासम्म दाइ घरमा हुनुहुन्थेन। अनि दाइ घरमा हुनुहुन्थेन, भरे एक
उहाँ चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त?
थिएन नि,
आउनु भएको थिएन।
थिएन, छोरा बुहारी दाजु।
र त अब उनीहरूको परिवार
अनि मैले दाजुलाई नि भने, दाजु मलाई यो कोठा एक दुई दिन यहाँ पाहुना आउँदाखेरि अब सुत्ने ठाउँ छैन, मलाई एउटा कोठा यहाँ सुत्नु दिनु नि भने। दाजुले भन्नुभयो नि, यहाँभित्रबाट चाबी लाग्ने ठाउँ छैन भन्नुभयो।
एक्लै कहाँ सुत्छौ?
अनि त्यसो भनेपछि त अनि अब म त एक्लो छु होइन, अब त्यो नानीहरूसँग कहाँ कहाँ सुताउने, पानी पऱ्यो भने यो सबै चुहिन्छ।
भाडामा सबैजना पाहुना भएपछि त अनि अटिन्छ त।
अनि त्यसरी भएर चाहिँ त्यस्तो गरेको थिएँ भरे लास्ट
फेरि मान्छे पनि 18-20 जना आउँछ घरिघरि,
18-20 जना आउँछ
गयो 5-7 जना।
उसलाई बोलिसक्नु दिनु न, बिचमा नबोलिदिनु।
अनि
अनि त्यसपछि त्यसरी बोलाउनु भयो। बोलाएपछि अनि त्यसरी कुरा गर्दै गर्दाखेरि दाजु त्यो बेलासम्म हुनुहुन्थेन होइन। त्यसपछि अनि दाजु निक्लिनु भयो निकै बेरपछि। मलाई चाहिँ लाग्यो दाजु त्यो नहुनुको कारण त्यो मलाई जुन हात लगाइसकेपछि सम्झेँ मैले, त्यसरी हात लगाएपछि त्यो मान्छेले त्यहाँ ल्याउँछ, ल्याइसकेपछि ऊ फर्किन्छ, फर्केपछि उसलाई केही गरेर यसलाई पार्छु भन्ने खालको सोच थियो कि र त्यो गायब हुनुभएको थियो कि नभए त्यस्तो होइन भने एक्कासी भित्र छिर्ने बित्तिकै यसलाई भित्र घिस्याएर लगेर तन्का भनेर भन्नुभयो क्या। अनि त्यसो भन्यो, यसलाई त्यसो भन्नुभयो दाइले। अनि त्यसलाई घिस्याएन यसले, अनि फेरि दाइले नै आफै घिस्याउनु भयो यस्तोमा समातेर भित्र हाल्नुलाई। अनि म बाहिर निक्लेँ, अनि किन यस्तो यो लफडा किन लफडा गरिराख्नु भएको, यसरी गर्नु पो तपाईँहरूले त योजना गरेर बोलाएको, आमा बिमारी छ भनेर भने मैले, हो यो योजना गरेर बोलाएको। अनि यसरी अर्कालाई यसरी मारेर के मार्नै खोज्नु भएको कि के भन्दाखेरि मार्नै खोजेको, तँलाई मार्छु यसलाई पार्छु भनेर दाजुले भन्नुभयो त्यो बेलामा।
कतिसम्म झुट बोल्नु सक्छन्?
झुट मैले बोलेँ कि तपाईँले बोल्नुभयो, तपाईँले गर्नुभयो त्यो त अब
अझै मैले त मिडियामा केही कुरा धेरै कुराहरू छुपाएर चाहिँ
त्यति गरिसकेपछि अनि र पनि दाइले फेरि त्यसलाई एकलाती हान्नुभयो क्या, एकलाती हानेपछि अनि मैले छुटाउँदाखेरि अनि यसलाई भन्यो तन्का न तन्का, अनि यसले चाहिँ मेरो यस्तो घाँटीमा समातेर निचोरेर मार्छु भनेर मेरो घाँटीमा पक्रेर मलाई निचोर्यो। निचोरिसकेपछि मैले पनि छोडिदिएँ, अब मार्छस् भने तेरै हातबाट मर्नु ल्याएको छ भने मार, निचोर जे गर्छस् गर भनेर मैले पनि छोडिदिएँ। अनि त्यतिकै छोड्यो। अनि भरे दाजुले भित्र उ गरेपछि मेरो यस्तो टाउकोमा समातेर मलाई बटाएर उ गरेपछि मलाई गालामा हान्नुभयो। त्यो हानेपछि चाहिँ अनि मैले पनि दाजुलाई अनि हात लगाएको, हात लाउँदा छुट्याउने यिनीहरू छँदैछ, तिमी पनि थियौ कि थिएनौ भन त दाजुले त्यस्तो गर्दाखेरि।
मामाले हात उठाएको, दादाले समातेको।
मैले उसलाई हात उठाएको कि ऊ चाहिँ मसँग लाता खेल्नु आएको? भन, ऊ त्यो मनिषाले पनि बोलाउ, आमा पनि बोलाउ त।
आमाले त सत्य सत्य बोलिहाल्नु।
त्यो त अनि अब परेपछि
अनि तपाईँले आमालाई
अनि म यत्रो माइतीसँग एउटा दाजुसँग चाहिँ नि अब चाहिँ नि हात लाउनुमा चाहिँ नि अब त्यसो चाहिँ गरेर चाहिँ मसँग चाहिँ नि मलाई चाहिँ नि लत्ता खेल्नु आउनु
जेलबाट त भर्खरै
उही गर्छ सबै।
गरेर
कतिसम्म सत्य कुरा बोल्दा रहेछ त?
मैले त्यति पैसा लगिदिएको
सत्य त बोल्दा रहेछ त, सबै सत्य।
20,000 पैसा चाहिन्छ, 20,000 ले भनेर 20,000 पैसा लगिदिएको। त्यहाँबाट निक्लेर आइसकेपछि
गरेको भने कहिले भाले काटेर, कहिले सुँगुर मासु ल्याएर दाजुलाई भन्ने मकै भुटेर ओसारेको यिनीहरू कुरा
मैले गरेको दाजु। अनि बिमारी बिमारी
त गरे गरे त्यो छोडिदिउँ विषय, त्यो वस्तु वास्तवमा के चाहिँ यो विषय चाहिँ के चाहिँ हो?
के हो
हुँदा हुँदै परै पुरुष
यो अहिले कुरा होइन नि त, यो त 3-4 वर्ष भएको यो त लकडाउन भएको कुरा
जनताले
मेरो कान्छो छोराको अपरेसन गर्दाखेरि दुईजना मिलेर गरेको हो कि दाजु, तपाईँसँग पैसा गरेर।
10 वर्ष भयो तर
पैसा हाम्रो व्यवहारिक के के आउँछ। अब कहिले छोरा उपचार गर्ने, कहिले बुहारी सुत्केरी, कहिले छोरा आयो, कहिले छोरा काममा घाउ निस्क्यो।
बेलुकी सुत्न
अन्त बुढिसकेको होला नि त।
म तपाईँको घरमा गएँ कि गइनँ सुत्नलाई?
आइपुग्न आँट्यो भनेको
मैले यहाँ ठाउँै छैन। मैले तपाईँलाई भने नि त्यहाँ काम गर्दाखेरि हामीसँगै काम गर्दाखेरि
भनेको रहेछ त, माल्दाजुलाई नि कोठा मागेको रहेछ त
भनेको
मागेको सुत्ने ठाउँ छैन दिनु भनेको थियो। भित्र चारजना चाहिँ
कहाँ चाहिँ गएर बसोस् त, एउटा एउटा सारा खोजेर त
अन्त त्यत्रो पानी आउँथ्यो।
अहिले सबै चाहिँ नि सबै झुटा कुरा हुन्छन् कि कुनै यो यथार्थता छैन।
होइन, झुटो कुरा भने कुन कुरा चाहिँ निष्कर्ष गरेर छलफल गर्ने त?
अनि भाइको चाहिँ के बहिनी चाहिँ यता मेरो पहिलेकै ज्वाइँसँग बसोस् भन्ने चाहनाले त्यसो गर्नु
जुन मुख्य मान्छेले बोलेको कुरा झुटो हुने।
हो सही हो।
हुनु चाहिँ त्यही हो।
अनि त्यसरी कुटेर त कहाँ बस्छन् त भाइ, उनीहरूको मन मिल्दैन भने।
होइन त, तपाईँ बोल्दै गरे तापनि तपाईँको बोली काटे जस्तो भयो है। तपाईँ मेरो ठाउँमा भएर उभिएर हेर्दाखेरि है, ल तपाईँ चाहिँ नि मेरो बहिनी हुनुभयो, ए म तपाईँको बहिनी भएँ, अब तपाईँको अगाडि चाहिँ मैले चाहिँ कुनै परै पुरुष ल्याएर चाहिँ नि अब यहाँ राखेँ, म यहाँ सुताउँछु, यहाँ चाहिँ जबरजस्ती गर्छु भने तपाईँले के गर्नुहुन्छ?
त्यो त यसो हो, अब त्यति बेला अब ल्याएको हो भने त्यही कुरा हुन्थ्यो, तर यिनीहरू त अब लोग्ने स्वास्नी नै भएर अब हामीले यहाँ देखेको एक दुई वर्ष भयो।
अब लोग्ने स्वास्नी त भयो भयो, तर कसरी भयो त?
अनि आमा पनि अब यहीँ पालिराखेको थियो होइन, अब छोराहरू पनि आइरहन्थ्यो होइन।
होइन, कसरी चाहिँ भयो त लोग्ने स्वास्नी? लोग्ने त यता हो, हामी चाहिँ उनलाई मात्रै चिन्छौँ।
तपाईँहरू कि अब सल्लाहले जानु पर्थ्यो नि त, बहिनीले कुटपिट नगरिकन होइन, बहिनी अब यसो नगर होइन।
छोराहरूलाई सरोकार हुन्थ्यो नि त,
लोग्ने चाहिँ हामी चाहिँ उसलाई मात्रै चिन्छौँ।
उहाँ ऊपट्टि छोराछोरी भयो, उहाँको चाहिँ भयो, अर्को छैन।
अनि अर्कोपट्टि छैन, छैन नै
जेठा छोरी भयो, जेठा बुढा उसकै छोरा उहाँ, उसकै छोरा यहाँ छोरी
त्यसो चाहिँ
चाचा नानी छ, कान्छा बुढाको चाहिँ यसो अब खेलेपछि लाखापाखा लाग्यो, उपचार गर्दा गर्दै अब पैसा सिद्धियो, खानेकुरो केही भएन। एउटा मोबाइल भाइसँग चाहिँ यसो साथीसँग हिँड्दो रहेछ, हिँड्दा हिँड्दै आज भनौँ भोलि भनौँ माया म बस्छु त्यही केटासँग।
अनि आमा पनि अब बुढाबुढी मान्छे त्यही हो नि, अलिक फेरि बुढाबुढीले छोरीलाई भन्दा छोराले नै माया गर्छ है। कुरा सुन्नु होला।
सेवा हो,
सेवा र
घरको मान्छे मात्रै छिटो पनि निस्केर आउँछ है, अरू
हो त नि, बुढाबुढी त त्यही हो नि।
सल्लाह तपाईँको मिलाउने कुरा। अब कोठा दिएको तिमीलाई हामीले अब दुई चार दिन त्यो कहाँ सुत्यौ, सुत्नु चाहियो।
त्यही त मैले दाजुसँग नि भने नि,
कोठा म मागेको थियो।
कोठा चाहिँ हजुरको हो?
कोठा मेरो।
ए ए।
अनि यो यहाँ नआएर त्यो माथि पनि मागेको दुई चार दिन। अब दाजुहरू अब सधैँ यहाँ बस्दैन, दाजु जान्छ घरमा, अब छोरा बुहारी पनि जान्छ। कोठा दिने दाजु भनौँ, अब भित्र चाबी ठाउँ छैन, चाबीलाई मागेको गइहाल्छौँ, अहिले कहाँ यहाँ सुत्छौँ भएर मैले भने। अनि ऊ कता कता साथी घरतिर कतातिर सुत्नु गयो। 3 रात गयो, डेढ रात पनि होइन, 3 रात गयो। त्यो दिन त यहीँ अङ्गाभङ्गा भइरहेको छ, कुटाकुट भएछ,
के के भयो के के भयो होइन,
भएछ, हुने कुरा भएछ।
मागेको बेला दिएको भए सकिन्थ्यो कुरो।
होइन, त्यहाँ पनि हुन्थ्यो होला नि, फेरि मेरो पनि घर बिग्रिन्थ्यो नि,
बिग्रिँदैन थियो होला।
होइन, त्यहाँ झगडा हुन्थ्यो नि त।
ठिक छ, ठिक छ, जे जस्तो भए पनि अब तपाईँले होइन दिदी होइन, तपाईँले तपाईँको स्वतन्त्र अधिकार छ, तपाईँले आफै जिउनु पनि पाउनुहुन्छ, तपाईँले आफ्नो कुरा राख्नु पाउनुहुन्छ होइन। अब कसले के गर्यो भन्दा पनि अब हामीसँग कुरा गर्ने तपाईँको विचार हो है। अब तपाईँको उहाँसँग बस्दिनँ भन्न पनि पाउनुहुन्छ, तपाईँलाई अधिकार दिएको छ कानुनी रूपले, तपाईँले आफ्नो तरिकाले बढ्न पाउनुहुन्छ। अब बस्छु उहाँसँग बस्छु भनेर अब माइती छोराले चाहिँ तपाईँलाई मिलाउनु खोजेको रहेछ मैले बुझ्दाखेरि।
मैले यो उहाँहरूले मलाई मिलाउनु उद्देश्य खोजेको थियो भने नि सर, मैले बुहारीसँग सल्लाह गरेँ होइन, छोरासँग सल्लाह गरेँ। अनि यो अब यसपालि अब चाडबाड आइसक्यो, म दसैँ पछाडि चाहिँ म माइलासँग सिद्धमा बस्छु। अब तेरो पनि छोराछोरी छ, परिवार छ, अब म पनि यहाँ बसेको धेरै भइसक्यो, अब मेरो पनि छुट्टै व्यवहार छ, त्यसैले हामी एकै ठाउँ चाहिँ बस्नु अब सकिँदैन। म एक्लै बस्छु, माइला छोरासँग बस्छु, सुदिनसँग म बस्छु, सिद्धमा आएर त्यहीँ बस्छु। आमालाई पनि अब यहाँ म खानेकुराहरू लिइदिन्छु, कोठा भाडा तिर्दिन्छु, किनभने यो ठाउँ पनि बसिसकेको घर हो। अब दुख बिमार हुँदाखेरि अब झ्याट्टै कोठा उ गरेर बस्नु अप्ठ्यारो हुन्छ, आफूले लिइराखेको छ भने त होइन, खाने बस्ने ठाउँ सजिलो हुन्छ।
छोराछोरी चाहिँ तपाईँले हेरेको?
हजुर। अनि
उहाँले हेर्नुहुन्न थियो?
उहाँले अब यसले अब केटी ल्यायो, केटी ल्याउँदा पनि मैले नै यहीँबाट चोरको सोहोरहरू पुर्याइदिएँ, पठाएँ।
जेठा छोरा हो,
जेठा छोराले
पेदान पनि यसको मैले नै गरिदिएँ।
होइन होइन, बाउले चाहिँ के गर्यो त? बाउले
बाउले अहिलेसम्म सोध्नु बसिराख्नुमा चाहिँ एउटा धागोको दोरो पनि किनेर दिनुभएको छैन। उल्टै उसलाई मैले पैसा, उसले मागेको बेला पैसा नदिँदाखेरि म जहिले कुटाइ खानु पर्थ्यो। अब छोराछोरीलाई खुवाउनु कि अब दुःख थियो सर, अब बनीबुतो गरेर पर्थ्यो, बनीबुतो गरेर ल्याएको, उसले तास खेल्नु पैसा माग्थ्यो, म दिन्न थिएँ। अब नानीहरूलाई खुवाउनु पर्थ्यो नि, उहाँलाई सोद्धा नि हुन्छ कि बसिराख्नु भएको छ। अब त्यसो गर्दाखेरि अनि मैले नदिँदा मलाई कुट्ने जहिले। त्यसो गर्दा गर्दै अब जहिले तहिले कुटेको कुटै हुँदा हुँदै पनि
होइन, के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
तिनले नि भन्।
मिस्त्री काम।
मिस्त्री काम कति हो हाजिरा?
हामी चाहिँ दुईमा एक चाहिँ अब त्यो त त्यो जो कोहीले बुझ्दा पनि अब 8
हाजिरा कति हुन्थ्यो दाइ? हाजिरा 800। के गर्नुहुन्थ्यो त्यो पैसा?
त्यो पैसा अब खायो बस्यो।
खायो बस्यो सक्यो।
15 मिनटको बाटोमा पनि घर आउनुहुन्थेन सर, उतै बस्ने।
छोराछोरी हेर्नु भएन?
15 मिनट।
तपाईँको चारवटा छोराछोरी रहेछ, चारवटा होइन?
हजुर, चारजना।
हेर्नुभयो?
3 भाइ छोरा एक बहिनी छोरी।
दुई भाइ छोरा दुई बहिनी छोरी।
3 भाइ छोरा एक बहिनी छोरी।
ए जस्तो तपाईँले छोराछोरी हेर्नु भएन?
किन नहेर्ने, हेरेको नि।
अब यस्तो अशक्त यस्तो चाहिँ मान्छेले उल्टै चाहिँ अब छोराछोरीले चाहिँ स्याहार सुसार गर्ने ठाउँमा चाहिँ अब उल्टो उसले कहाँबाट चाहिँ गर्नु सकोस्?
दाजुले देख्नुभयो अशक्त सबै दाजुले नै जान्नुभयो।
हेर्नु न उहाँको स्थिति पहिले विचार गरौँ न।
यो स्थिति अहिले गएर यसरी आफैले बनाएको यो चाहिँ
तर यो उहाँलाई हेर्दाखेरि नि माइन्ड चाहिँ नगर्नु होला, उहाँलाई हेर्दाखेरि धेरै मापसै गर्नुहुन्छ जस्तो लाग्छ।
नबसे त त्यसै
त्यो
त्यही गरेको
भइहाल्छ नि,
पेट
मलाई
टेन्सन हुन्छ, हरेक हुन्छ।
फुल्लिरहेछ।
अब झन् साह्रो अब यतातिर यस्तो भएपछि झन् अझै मैले धेरै कन्ट्रोल गराएको, अब सिद्धिन्छ नि यिनी यतिकै।
तर यो दाजुको कुरो झुटो हो।
अनि बहिनीले राम्रोसँग जिन्दगी जिइरहेको रहेछ, भाना भान्जालाई हेरिरहेको रहेछ। तपाईँले नि यस्तो ज्वाइँलाई दिनु अलिक कस्तो लागेन तपाईँलाई?
होइन, अहिले पो यस्तो देख्नुभयो, पहिला त थिएन नि त यस्तो, पहिला त थिएन नि त।
तपाईँलाई थाहा छ अहिले ज्वाइँ अब सकिन्छ भने।
अब पहिला त त्यत्रो चाहिँ अब इज्जतदारी मान्छेहरू हुन् सबै चाहिँ त्यहाँको चाहिँ अब बेते माइला भनेपछि नाम चलेको मान्छे।
हट्टाकट्टा थियो।
गाउँमा सोद्धा
के भएर चाहिँ यस्तो
पछि पछि पछि
पनि
भएको त?
पछि आएर अलिक शरीर पनि अब सधैँको जस्तो एकनास हुँदैन।
थाहा हुन्छ उहाँले कस्तो व्यवहार गर्छ भनेर।
तपाईँ हाम्रो सबैको एकनास हुन्छ त हुँदैन नि।
गाउँबाट सोद्धा थाहा हुन्छ दाजुलाई भन्दा कस्तो गरेको थियो भनेर।
माइती र माथि
अब पहिले बल हुँदाखेरि त अब कसको कमाइले चाहिँ बाँचे त? कमाइ त उसकै हो, पाखुरो चल्ने उसकै हो। अब अहिले आएर चाहिँ नि सबैले उसलाई चाहिँ नि हेपेर त हुँदैन नि त।
उसले पाखुरा चलाएर मलाई हेरेको थियो भने दाजु म यत्रो छोराछोरी भइकन म हिँड्ने पनि थिइनँ होला सायद।
जे भए पनि अब श्रीमान त ऊ हो, हामी माया माइतीले खोज्ने पनि उसैलाई हो, अब कानुनले पनि उसैलाई हो,
खोज्ने त उसैलाई हो, कानुनी रूपमा खोज्ने उसैलाई हो होइन?
उसैलाई हो।
तर जुन व्यावहारिक रूपले त 70 सालमा तपाईँको बहिनीले छोडेर हिँड्नु भनेपछि त पक्कै पनि केही त थियो होला।
ठुलो भएछ त नि, अनि 80।
70 सालमा रहेछ उहाँ आउनुभएको।
घर के भनेर छोडिस् त, के थियो तेरो छोड्नुको कारण चाहिँ?
होइन, 70 सालमा ज्वाइँसँग चाहिँ नि छोडेर हिँडेछ, के आधारले हिँड्यो त?
त्यही त त्यत्रो 70 सालमा मैले घर
आधार के छ?
त्यो त त्यो बेलामा दाजुहरूले हेर्नु
यस्तो रहेछ। अब बहिनीको नि यहाँनिर सबै कुराहरू सुन्यौँ बुझ्यौँ कि यसो सल्लाह गऱ्यौँ होइन। यो जात्रा गरेर पनि काम केही पनि छैन, कुरा त क्लियर भइसकेको रहेछ। त्यतातिर जाँदा भने तपाईँको चाहिँ के खास इच्छा के छ र के कारणले त्यो भएको रहेछ होइन?
त्यतैतिर मात्रै
तपाईँको चाहिँ उहाँहरूको त बुझिसक्यो, अनि हजुरको चाहिँ के छ खासमा?
मैले
अब पहिलाकैसँग बस्ने हो कि होइन, अब फेरि अहिले सेकेन्ड आफ्नो चाहिँ नि जीवन साथी छ भन्छ, कानुनी रूपमा त उहाँ नै सम्पूर्ण कुरामा आधिकारिक पर्छ होइन। तपाईँको इच्छा के छ त्यो बताइदिएर चाहिँ अहिले छुट्टी गर्दा हुन्छ। तपाईँहरू के अरे कानुनी प्रोसेसमा गएर त्यो छुटपट गर्दा भइहाल्यो नि त। उहाँहरूले पनि त पक्रिराख्ने कुरा त होइन रहेछ होइन।
भएन।
यहाँ धेरै जात्रा गर्ने केही पनि हुनेवाला छैन। आज सम्बन्धित निकायमा जाउँ अनि तपाईँहरू उहाँसँग बस्दिनँ भनिसकेपछि तपाईँले छोपट त गरिदिन सकियो त, यहाँ त केही त रहेनछ त
होइन, उसले मनको कुरा त राख्नु पाउँछ
उहाँसँग बस्ने थिएँ भने अब
होइन।
नि त।
उहाँको
उसले
बारम्बार उसले
मन
घर छोडेर
म घर गएँ सर,
सुन्नु न, होइन यस्तो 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 उहाँको मनको कुरा पनि राख्नु भयो रहेछ।
निस्किनुको कारण उसले राख्नु पाउँछ होइन, उसले पनि भन्न पाउँछ। उसलाई ऊ पीडामा परेको छ, उसले भन्न पाउँछ।
यस्तो यस्तो सुन्नु न, उहाँले जेल हाल्छु भनौँ भनेदेखि चाहिँ एउटा कुरा हुन्छ।
पाउँछ पाउँछ।
अहिले उहाँले उहिले सुकिगएको चाहिँ त्यो दिशालाई कोट्याएर कामै छैन। तपाईँहरू यत्रो वर्ष त भइसकेछ, उहाँले पनि त अब कानुनी प्रोसेसमा गएर म चाहिँ मुक्त हुँ, पार्पा चुके हुँ भन्ने त रहेछ छोराहरूको कुरा सुन्दाखेरि पनि होइन,
त्यो मुक्त हुँ
खासै केही छैन।
केही त रहेनछ नि।
भन्नुहुन्छ अनि मुक्तै गरिदिने नि, मुक्तै
तपाईँले अहिले यत्रो जात्रा गरेर कामै छैन, बरु अब सम्बन्धित निकायमा गएर अब हाम्रो अध्यक्षज्यूहरूले पनि भन्नुभयो यहाँ केही पनि हुँदैन, तपाईँहरूले आफ्नो कुरा राख्यो, म अब जेठासँग बस्दिनँ, अब कान्छासँगै बस्छु भनेर चाहिँ आफ्नो फ्यामिलीलाई कुरा गरेर त्यहाँ एउटा कागजपत्र गरेर छोडिदिनु सक्यो।
उहाँसँग बस्नु भनेर त बारम्बार गएँ होइन सर, बारम्बार गएँ। उसलाई पनि मैले केटी ल्याएपछि घर जा सुमन त घर गएर अनि बुहारी लगिसकेपछि मलाई यस्तो गर्दैन होला, मिलेर बसौँ भनेर यसलाई पठाएँ। त्यसपछि गएँ, त्यसपछि पनि त्यस्तै गऱ्यो, फेरि पछि गएँ, फेरि पछि पनि त्यस्तै गरिसकेपछि चाहिँ अब म उसँग बस्नु नसक्ने अवस्था हुनाले गर्दाखेरि चाहिँ त्यस्तो
त्यही भयो।
सेवा रहेछन्
गरेँ मैले।
अब त्यसै गरिदिनु। अब त यहाँ लामो कुरा त केही त रहेनछ आखिरमा।
यतै आउनु न।
त्यही छ सर।
उहाँले पनि तपाईँलाई पक्रिँदै लान्छु भनेको त होइन रहेछ, तर यहाँ भएको कुरा चाहिँ खुलाइदिनु भन्नु खोज्नु भएको
यस्तो यस्तो है दाजु, दाजु मैले हजुरको बोली काटेँ है। अघिदेखि भन्दै हुनुहुन्थ्यो जात्रा जात्रा भनेर कि वास्तवमा यो जात्रा गर्नुपर्ने कारण चाहिँ हिजो अस्ति उहाँको दाजु र छोराले बोलाइसके पछाडि सुरु भएको। उहाँहरूले मिडिया बोलाउनु भयो, मिडियामा रङ्गे हात भेट्यो भन्नुभयो।
अनि हिजोको दिन चाहिँ उहाँहरूलाई कल गरेर लु हाम्रो पनि कुरा राख्ने भनेर हामी आएको हो, यहाँ जात्रा गर्न चाहिँ आएको होइन। त्यो अलिकति शब्द स्वीकार्नु होला है, शब्द स्वीकार्नु होला।
ए ल ठिक छ, त्यो जात्रा भनेर बुझ
यो हाम्रो हामीले त्यत्तिकै यहाँ लु तपाईँहरूको घर भनेर कोट्याउँदै आएको होइन, तपाईँको घरमा को गयो के गयो भनेर हामी आउँदैनौँ पनि। बोलाइसके पछाडि हामी आउने हो र हामी कसैको जात्रा गर्न आएको होइन। उहाँको कुरा राख्ने हो, उहाँले भनेको कुरा हामी राखिदिन्छौँ। अस्ति हामीले उहाँको माइतीको छोराको कुरा राखेका छौँ। अब उहाँहरूले लगाएको आरोप छ, त्यो कुरा उहाँलाई सोध्छौँ त्यो हो कि होइन, उहाँले भन्नुहुन्छ। त्यस पछाडि सम्बन्धित निकायमा जाँदा हुन्छ, केही हुँदैन, असर पर्दैन है।
त्यसो गर्दा पनि हुन्छ, त्यसो गर्दा पनि हुन्छ। तर उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ कुरा क्लियरै रहेछ त, क्लियरै रहेछ।
त्यो हामीले बुझिसकेको, अस्ति नै आउँदाखेरि बुझिसकेको। अब उहाँ सम्पर्कविहीन भइसके पछाडि के गर्ने त? प्रहरीले अब खोज्दैन, त्यो उमा टाँसेर सकिन्छ, उनीहरूले कति दिन लाउँछ। त्यही भएर उहाँहरूले सहज सरल र छिटो तरिकाले मिडियामा लगाउनु भएको।
छिटो तरिकाले।
अब उहाँले एक दुईवटा आरोप लाउनु भएको छ, अब त्यो आरोप हो कि होइन त उहाँले दिनु पऱ्यो नि त जवाब त। अनि उहाँले हिजो ल बेलुका कल गरेर ल आउनु पऱ्यो भनिसके पछाडि, छलफल गर्ने भनिसके पछाडि मात्रै यहाँ छलफल गर्नको लागि आएको। अब यहाँ छलफलको निचोड जे आउँछ त्यो अनुसार सम्बन्धित निकायमा जाने होइन, त्यो अनुसार गर्दा हुन्छ। बिहे दर्ता छ नि होइन,
हजुर, बिहे दर्ता 1 वर्ष जस्तो भयो गरेको।
एक वर्ष जस्तो भयो। अब कानुनी रूपमा तपाईँको श्रीमान उहाँ नै हो होइन। अब जसरी रिलेसनमा बसे पनि अब उहाँले के कसो गर्नुभयो त्यो तपाईँहरूको व्यक्तिगत निजी कुरा हो। तर पनि अब छोरा र माइतीले पक्कै पनि कुनै पनि माइतीलाई त्यो लाग्दैन कि आफ्नो बहिनी चाहिँ अरूसँग परपुरुषसँग लाग्यो, कसैले पनि देख्न सक्दैन। उहाँको ठाउँमा उहाँ ठिक छ होइन। अब तपाईँलाई पनि लाग्ला अब मेरो श्रीमानले हेरेन, छोराछोरी पालेन, त्योसँग बसेर जिन्दगी पनि हुँदैन भन्ने तपाईँलाई लाग्छ होला। त्यो तपाईँको कुरो पनि जायज छ। अब छोरालाई पनि लाग्दो होला मेरो बाउआमा मिलाउनु पाए राम्रो हुन्थ्यो, आखिर किन अर्को पुरुषसँग हाम्रो बाउआमा हामी उनीहरूबाट जन्मेको, उनीहरूलाई मिलाइदिउँ भन्ने उसको ठाउँमा ऊ पनि ठिकै छ क्या।
यो त सर मैले यिनीहरूलाई भनिसकेको थिएँ होइन, अब जे हुनु भइसक्यो, अब म तिमीहरूसँग आउँछु, उतै आएर बस्छु। अब अहिले त चाडबाड भइसक्यो, दसैँ आइसक्यो, अब यो दसैँमा अब आमा बुढी मान्छे हुनुहुन्छ, अब भर्खर जेलबाट निक्लेको, अब दाजु त्यो अपाङ्ग जस्तो अब बिमारी हुनुहुन्छ, अब सानो भदा छ, अब त्यो नानीहरू छ, अब तिनीहरूलाई गरेर अब म फुत्तै निक्ल्यो भने त अब यहाँ गर्ने कोही हुँदैन। अब मैले दिनभरि काम गर्छु न, 15 दिन गर्छु, 15 दिनपछि मात्रै मलाई तलब दिन्छ। अब त्यसैले म घर चलाउँथेँ, भाडा तिर्नु, खानु, कोठा भाडाको, पानी बत्ती, त्यसरी गर्दै।
ठिक छ, हाम्रो सर आइसक्नुभयो। अब हामी वैधानिक रूपले गरौँ होइन, अफिसियल तरिकाले हामी यहाँ सेट मिलाउँछौँ। त्यस पछाडि अब को को बस्ने सबैजनाले आफ्नो आफ्नो कुरा राख्नु होला है, अनि कुराकानी गरौँ ल राम्रोसँग।